दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अब चुनाव चलिरहेको छ, चुनावमा के कस्तो भइरहेको छ, चुनावमा पैसा बाँड्ने समेतको हल्ला आइरहेको छ, के यो सत्य कुरा हो, के भइरहेको छ, आखिर वास्तविकता के हो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अघिल्लो चुनावमा पुल सन्यास गरेर गएका नेता फर्किएर आएनन्, मतदाताको आक्रोश। बङ्गलादेशमा निर्वाचन खुम्चियो, अल्पसंख्यकको प्रतिनिधित्व कसले गर्ला? ब्याटल ग्राउन्ड मधेस जहाँ हुँदैछ हेभीवेटहरूको भिडन्त त्यहाँ कस्तो रहला? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट ब्याक भयो रासपा, अबको गन्तव्य पृथ्वी पथ। राप्रपाद्वारा नेपाली संकल्प पत्र सार्वजनिक, प्रदेश खारेज र गैर दलीय स्थानीय तहको एजेन्डा। छुट्टा छुट्टै दुर्घटनामा 8 जनाको मृत्यु, निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिको आग्रह। काङ्ग्रेसको प्रतिज्ञा पत्र आइतबार सार्वजनिक आज हुँदैछ। एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मत दिनुपर्ने मुख्य कारण। 66 जिल्लाका 142 निर्वाचन क्षेत्रका 1,82,30,000 मतपत्र छपाइसकियो। अब काठमाडौँ उज्यालो नेपाल पार्टीको किल्ला बन्छ अध्यक्ष लिङ्गदेन। प्रयाण दिवस के भइरहेको छ, प्रचण्डले के भन्न खोजेका छन्? चुनुवाङबाट प्रचण्डले भने आगो लगाउने र कुशासन चलाउनेहरू हार्नु पर्नेछ, त्यसको जित हामीले ल्याउनेछौँ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। के भइरहेको छ त? अब काठमाडौँ उज्यालो नेपाल पार्टीको किल्ला बन्छ अध्यक्ष घिसिङ। हो दर्शक महानुभाव, उज्यालो बनाएका घिसिङले अब काठमाडौँ उज्यालो बनाउँछु भन्दैछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँका जनताले पत्याउँदैनन् भन्ने शङ्का गर्नु पर्दैन, अब पत्याउँछन्। काठमाडौँलाई म पुरै उज्यालो बनाउँछु। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ 1 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै उनले चुनौती देखेर कुनै कुनै सङ्कोचित बिना जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ आफू काठमाडौँमा लडेको बताएका छन्। काठमाडौँमा उज्यालोको किल्ला बन्ने उनले दावी समेत गरेका छन्। उनले भने, म कुनै पनि सङ्कोच बिना चुनौती देखेर पनि काठमाडौँबाट जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ चुनाव लडेको छु। धेरै साथीहरू वा केही पार्टीका चुनाव ठूला नेताहरू काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँका जनतासँग विश्वास नै छैन। काठमाडौँका जनताले उहाँहरूलाई पत्याउनै सकेका छैनन्, डरले बाहिर जानुभएको छ। तर हामीलाई डर छैन, हामी लड्छौँ, हामी जित्छौँ। अब काठमाडौँ उज्यालो बनाउने किल्ला र जिल्ला जिम्मा हाम्रो बताएका छन्। त्यस्तै उनले आफ्नो पुरानो पुरानो जिल्ला रामेछापका नेताको मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउने जिम्मा लिन्छौँ भन्दा समेत आफू काठमाडौँको सबै जनताले विश्वास गर्छन् भन्ने आत्मविश्वासले काठमाडौँ नै रोजेको बताएका छन्। मलाई धेरैले भन्नुहुन्छ किन काठमाडौँबाट चुनाव लडेको, अरू जस्तो बाहिर गएर होइन, काठमाडौँबाटै चुनाव लडेर देखाउनु पर्ने, यो देशको विकास गर्नुपर्ने आफूलाई रहेको बताएका छन्। यसैगरी केपी शर्मा ओलीले के भनेका छन् त? एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मतदान गर्नुपर्ने कारण। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्रको सुदृष्टिकोण र विकास निर्माणको तीव्रता दिने प्रतिबद्धता सहित मतदातालाई आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका छन्। शनिबार र आइतबार सार्वजनिक गरिएको विज्ञप्ति पत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेशी हस्तक्षेप अन्त्य गर्ने, जनताका खोसिएका अधिकार पुनर्स्थापना गर्ने, देशमा देखिएको निराश हटाएर नागरिकको मनोबल बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिज्ञा पत्रमा भ्रष्टाचार कुशासन अन्त्य गर्दै शान्ति सुरक्षा दृष्ट गर्ने, रोजगारी सिर्जना गर्ने तथा युवाहरूलाई प्राविधिक शिक्षा र सिपमूलक तालिम मार्फत स्वरोजगार बनाउने योजनाहरू उल्लेख भएको बताएका छन्। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने, कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा निर्भरता बन्ने तथा उद्योगभन्दा विस्तार गरी उत्पादन वृद्धि गर्ने लक्ष्य समेत रहेको बताएका छन्। त्यसै गरी निर्माणाधीन पूर्व पश्चिम एसिएन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग र हुलाकी सडक निर्माण सम्पन्न गर्ने, दमक रवि चियापानी सडक पूरा गर्ने तथा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण गर्ने र अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। झापा क्षेत्र नम्बर 5 का लागि स्थानीय विकास योजनामा दमक बिजनेस टावर सञ्चालन, बजार आधुनिकीकरण, नदी तटस्थ भूमिहीन तथा सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण, कृषि उत्पादनको बजारीकरण तथा स्मार्ट सिटी अवधारणा अनुसार नगर विकास गर्ने विषय पनि समेटिएको छ। स्वास्थ्य क्षेत्रमा पनि सबै काम गर्ने, सबै आधुनिक बनाउँदै लाने भन्दै ओलीले बताइरहेका छन्। तर ओलीको सम्भावना कति छ त्यो पनि आउँदा दिनहरूले नै बताउनेछ। केपी शर्मा ओलीले भने जस्तो हुन्छ वा हुँदैन त्यो पनि आउने दिनहरूले तय गर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट ब्याक भयो राप्रपा, अबको गन्तव्य पृथ्वी पथ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो शासकीय स्वरूप सम्बन्धी पूर्व अडानमा परिमार्जन गरेको छ। शनिबार सार्वजनिक चुनावी संकल्प पत्रमा राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उल्लेख गरेका छैनन्, जबकि विगतको निर्वाचनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय राज संस्थालाई राप्रपाले मुख्य एजेन्डा बनाउँदै आएको थियो। यो पटक राप्रपा संकल्प पत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा मौन देखिएको हो। पार्टीले अबको शासकीय मार्गचित्रका रूपमा पृथ्वी पथलाई अघि सार्दै राज संस्थाको भूमिका र सुशासनमा केन्द्रित हुने रणनीति अख्तियारले गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राप्रपाले सार्वजनिक गरेको नयाँ शासकीय स्वरूपको खाकामा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने उल्लेख गरिएको छ। पार्टीले वर्तमान निर्वाचन प्रणालीलाई खर्चिलो र अस्थिर भन्दै यसमा व्यापक सुधार र परिवर्तनको माग गरे पनि प्रत्यक्ष निर्वाचन कार्यकारीको एजेन्डालाई प्राथमिकताका साथ उठाएको छैन। यसको सट्टा राप्रपाले प्रदेश तहको खारेजी र केन्द्र तथा बलियो स्थानीय तह गरी दुई तहको शासकीय संरचनालाई आफ्नो मुख्य एजेन्डा बनाएको छ। पृथ्वीनारायण शाहको दिव्य पदलाई मार्गदर्शन सिद्धान्त मान्दै राप्रपाले पृथ्वी पथलाई राष्ट्र निर्माणको मौलिक मार्गचित्रको रूपमा अगाडि बढाएको छ। सुशासनको सवालमा राप्रपाले बरु नष्ट हुन्छौँ भरम हुँदैनौँ भन्ने आक्रामक नारालाई आफ्नो संकल्प पत्रमा समावेश गरेको छ, जुन विषयलाई उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीमा उठाउँदै आएका थिए। भ्रष्टाचार विरुद्धको यो प्रतिबद्धतालाई व्यवहारमा उतार्न पार्टीले 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्थाको एजेन्डा अघि सारेको छ। भ्रष्टाचारलाई डरलाग्दो रोगको रूपमा व्याख्या गर्दै राप्रपाले शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्ने उद्घोष समेत गरेको छ। शासकीय स्वरूपमा अर्को महत्त्वपूर्ण परिवर्तन स्वरूप रासपाले स्थानीय तहलाई पूर्ण रूपमा गैरदलीय बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनीतिक हस्तक्षेपका कारण स्थानीय विकास प्रभावित भएको भन्दै तल्लो तहको प्रशासनलाई राजनीतिक दल भन्दा बाहिर राख्ने पार्टीको नयाँ सोच समेत रहेको छ। यसका साथै राप्रपाले धर्मनिरपेक्षतालाई खारेज गरी सर्वधर्म र सर्वभावुकपूर्ण धार्मिक स्वतन्त्र संहिताको वैदेशिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापनालाई आफ्नो अपरिहार्य एजेन्डाको रूपमा पुनः दोहोऱ्याएको छ। राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा भन्दा राज संस्थाको पुनर्स्थापना, प्रदेशको खारेजी र पृथ्वी पथ शाहको आदर्शमा आधारित पृथ्वी पथबाटै मुलुकको विद्यमान सङ्कट समाधान हुन सक्ने निचोड समेत निकालेको छ। यस्तो यसको निस्कोलाई अब कसरी के हुन्छ त्यो पनि हेर्ने हामीले आउने दिनहरूमा नै हेर्नेछौँ। तर उनको आक्रामक शैली देख्दा निकै भावुक समेत बनेको देख्न सकिन्छ। अब के हुँदैछ त? प्रचण्ड के भन्दैछन्? के साँच्चै प्रचण्डले भने जस्तो त्यो भएको होला त? आउनुहोस् यसबारे पनि केही जान्ने गरौँ। अब भनौँ, आफ्नो पार्टी सरकारमा गयो भने घन्टा घन्टामा भ्रष्टाचारी भगाउने भनेका रवि लामिछानेले भन्ने खोजेका के थिए त? आउनुहोस् यसबारे पनि चर्चा गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी प्रचारको क्रममा कपिलवस्तु, अर्घाखाँची, स्याङ्जा, प्युठान, पाल्पा घुमिसकेका छन्। यो दौरानमा उनले भन्छन्, आफ्नो अभियानको क्रममा उनले बोल्दै हरेक ठाउँ हरेक पटक भन्दै गरेका छन्, हामीलाई एकचोटि जिताएर देखाउनुहोस्, हामीले काम गरेर देखाउँछौँ, भ्रष्टाचारीहरूको जालो उखड्छौँ र भ्रष्टाचार मुक्त देश बनाउँछौँ। यदि हामीले त्यो भ्रष्टाचार मुक्त देश बनाउन सकेनौँ भने हामीलाई त्यही घन्टेली हिर्काइदिनुहोस् र हामीलाई यो देशबाट खेदिदिनुहोस्, तर एकचोटिको लागि हामीलाई तपाईहरूले घन्टीमा भोट दिएर साथ दिनुहोस्, यो देशलाई हामीले बनाउँछौँ, भ्रष्टाचारबाट मुक्त गर्छौँ भन्दै रवि लामिछानेले यस्तो अभिव्यक्ति दिएका छन्। रवि लामिछानेको अभिव्यक्तिका कारणले पनि यति बेला चर्चामा आएको छ, जताततै घन्टीको लहर देखिएको छ। प्रत्येक व्यक्तिहरूले सबैले घन्टी घन्टी भनिरहेका छन्, घन्टीमै भोट दिने, घन्टीमै काम गर्ने बताइरहेका छन् भने एकचोटि घन्टीलाई हेर्नै पर्नेमा सबैले जोड दिएका छन्। तसर्थ यसरी हेर्दा पनि घन्टीको निकै आक्रामक रूपमा काम देखिएको छ। काम त अहिलेसम्म घन्टीले केही गरेर देखाएको छैन, तर एकचोटि घन्टीलाई हेर्नुपर्छ भनेर सबैले भनिरहेका छन्। तर के हेर्नु, आफूलाई नयाँ नयाँ भन्ने आए तापनि दुईचोटिसम्म गृहमन्त्री भइसकेका व्यक्ति हुन् रवि लामिछाने। दुईचोटिसम्म गृहमन्त्री हुँदा पनि उनले केही गर्न सकेनन्। त्यसै गरी उनी विभिन्न चरणमा उनका पार्टीभित्रबाट पनि मन्त्री भइसकेका छन्। हरेक व्यक्तिहरूले काम गर्नुपर्छ भन्दै आए तापनि उनीहरूले अहिलेसम्म केही काम गर्न सकिरहेका छैनन्। उनी पनि गृहमन्त्री भएर बसिसकेका हुन् भने एकचोटि नागरिकता त्यागेर बसिसकेका मान्छे हुन् र नेपालको नागरिकता त्यागेर अमेरिका गएर अमेरिकाको नागरिकता ल्याएर समेत बसेका व्यक्ति हुन्। त्यसैले पनि भन्न सकिन्छ राप्रपा रासपा जस्तो होइन भनिरहन्छन्, तर रासपाका पिता रवि लामिछाने भए तापनि रवि लामिछानेले देशमा कायापलट गर्छन् भन्न सक्ने कुनै आधार देखिएको छैन। हिजो उनी गृहमन्त्री हुँदा र त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने हुँदा केही गर्न नसकेको भन्दै उनीमाथि उति नै आलोचना आएको थियो। उनले नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता ल्याएको भन्ने विषयमा पनि उत्तिकै आलोचना आएको थियो। पत्रकार बुढा सैनिकको सन्दर्भमा पनि उनको उत्तिकै महत्त्वपूर्ण आलोचना आएको थियो। अहिलेसम्म उनको विभिन्न ब्याङ्कहरूमा, अमेरिकाको विभिन्न ब्याङ्कहरूमा अहिले पनि कर्जा अर्थात् ऋण छ अरे भन्ने पनि हल्ला आएको छ। यस्तो अवस्थामा पनि रविलाई पत्याउनु पर्ने नेपाली जनताको आधार के भन्ने कुराको चर्चा चलिरहेको छ।